सरकै हुइया, कर्तव्यलाई भुल्न थाले मक्खी चुस्न चुइया, तातो पिरो तितो मिठो जे खाए नि सुइया, पाइ पाइ पुइ पुइ फाइ फाइ फुइ फुइ लाउन थाले भुइयाँ, भ्रष्टाचारी घुसखोरी गर्न थाले खुइया, रोएकालाई हँसाउने सुतेकालाई जगाउने, गाउँ सहर घुमी घुमी आयो टपर टुईयाँ, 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 आयो टपर टुईयाँ।
दाइ।
सर नमस्कार। झोक्राइरहनु भएको छ नि, के भयो सर?
दुःख नमान्नुहोस् दाइ, अब यस्तै हो यहाँ पार्टीको निर्णय सबैले मान्नै परिहाल्छ।
पार्टीको निर्णय भनेर नेताहरूले जे मन लाग्यो त्यही एक्कासी हामीमाथि लाद्न पाइन्छ?
अब नेताहरूले पनि केही सोच विचार त गरेकै होला नि दाइ।
हिजोसम्म तिनै पानी बाराबार गर्थे, हामीलाई पनि प्रशिक्षण दिन शत्रु भनेर चिनाए। कति झगडा गरियो तिनीहरूसँग, अब कसरी मिल्ने?
मिल्नै पर्यो नि सर।
कसरी मिल्छ, कसरी मिल्छ? ल तपाईँ आफै भन्नुहोस् त। हेर्नुहोस्, माटो र मोमो मिल्ने कुरा हो?
अब नमिल्ने कुरा त केही छैन दाइ, मिलाउँदाखेरि जम्मै कुरा मिल्छ। अब गहुँ माटोमै उम्रिने चिज होइन, अनि ती राँगा भैँसी कुखुरा बाख्रा सबैले त्यही माटोमै उब्जेका चिजहरू खाने होइनन्। अनि फेरि ती मोमोमा हाल्ने बन्दा सागपात पनि त्यही माटोमै उम्रिने चिज हो भने अनि ती चिजहरूको यो माटोसँग छैन त सम्बन्ध?
गहुँमा माटोको डल्लो पर्यो भने पनि माटोको डल्लो निकालेर गहुँ गहुँ छुट्याउँथ्यौँ। अब माथि माथि टुप्पो टुप्पो मिलेपछि त भइहाल्दो रहेछ नि सब चिज। तल जरो मिल्नु परेन, जरो चाहिँ मिल्नु परेन। अनि हामी जस्ता इमान्दार कार्यकर्ता कहाँ जाने नि?
माथि, अब माथि नै सोध्नुपर्छ दाइ त्यो त।
त्यही मोमो पार्टीको लागि भनेर जहान बच्चा घर परिवार सब थोक छोडियो। पुलिसका लाठी, टियर ग्यास, बुट जुत्ता, पार्टीको लागि भनेर सबसँग जुधियो। पार्टीको लागि लड्दा पुलिसले हानेको लट्ठीको निशानी यी अझै छन्।
हो दाइ हो, त्यो त हामी सबैले बुझ्छौँ। अब हामीले बुझेर के गर्नु, पार्टीको निर्णय विरुद्ध जानु पनि त भएन।
पोहोर पनि पार्टी हाँक्ने मान्छे हुँदैन भनेर मलाई फकाएर मभन्दा जुनियरलाई टिकट दिए। यसपालि पनि गठबन्धन गठबन्धन भनेर अब खोइ कसले।
अनि यसपालि टिकट चाहिँ कसलाई दिने रहेछन्?
जोसुकैलाई दियोस्।
दाइ, ए दाइ, ल बुढा त रिसाएरै पो गयो त।
अनि नरिसाउनु नि कसरी? पार्टीको लागि यत्रो गर्नुभयो, अहिले पार्टीले देखाइदियो।
बुढा गयो, अब जाउँ हामी पनि।
जाउँ।
जा जा, म आउँछु भन्दै।
नमस्ते लौरे बा। नमस्कार बा, नमस्कार।
ए भनेपछि तिमीहरू फेरि जग्गा दिनु पर्यो भन्दै आएका होला होइन?
होइन होइन, यसपालि त भोट दिनु पर्यो भनेर आएको काका।
भोट कसको लागि भोट माग्दै हिँडेका छौ तिमीहरू? तिमीहरूको नेता खोइ? हुन त तिमी टपर टुइयाहरू जसले मासु भात खान दियो त्यसकै प्रचार प्रसार गर्दै त हिँड्ने हो नि। के भन्नु?
हाम्रा नेता, युवा नेता, होनहार नेता हाम्रा यहीँ छन्। यी हाम्रा नेता हुन् हाम्रा।
यो क्षेत्रको मुहार फेर्ने व्यक्तित्व।
हो बा, म तपाईँको मुहार फेर्दिन आएको।
फेरि हालिस् नि मुहार, फेरि हालिस्। तँ जस्ताले मुहार फेर्ने। कतिजनाको झगडा गरेर मुखमा मुक्का हानेर अनुहार सनुहार बिगारेको थिइस्, अब अहिले मुहार फेर्ने भइस् गाउँको। कति न मुहार फेर्ने हेर। अरे अनि टिकट चाहिँ कसरी पाइस् हँ तैँले?
यो अलिकति तालमेलको कुरो हो।
मेरो बाले अध्यक्षलाई मेल गरेको, अनि यसो पैसाको पनि तालमेल। भोट चाहिँ माटोमा है हजुर। गलाउरे बा।
यी पाउँछस् भोट माटोमा। हेर, मेरो त पुर्खादेखिको नसा नसामा मोमो बाहेक अरू केही पनि छैन। तँलाई दिन्न भोट, तँलाई माटोमा। हेरौँला नि माटोमा तैँले भोट पाएको।
होइन बा, यसपालिको भोट चाहिँ यसो मिलाएर माटोमा दिनु पर्यो कि।
हेर्नुहोस् बा, यो माटो भएन भने हाम्रो जीवन बेकार छ। भोट चाहिँ माटोमै हाल्नुहोस्।
गाई पनि यही माटोमा उभिनु भएको छ, गाई पनि यही माटोमा उभिएको छ।
म त यही माटोमा उभिएको छु, अनि तिमीहरू यहाँबाट खुरुक्क गएनौ भने अहिले म तिमीहरूको छातीमाथि उभिन्छु। खै कहाँ छ, कहाँ छ?
ए हाल्नु लाग्यो।
यो क्षेत्रमा माटोमा 50 भोट पनि छैन, बुझ्यौ? तिमीहरूलाई माटोमा भोट हाल्ने तिमीहरूका।
नमस्ते।
नमस्कार। हामीले पनि नमस्कार खाने भइएछ। यो नमस्कार खान चाहिँ चुनावै आउनुपर्छ कि के हो दाइ?
हो, चुनावै आउनु पर्छ।
हो त, भोट चाहिँ माटोमा है, ड्याम्मै लगाएर।
माटोमा भोट हालेर के हुन्छ त भाइ?
ओ कसलाई भने भाइ, नेता हो नेता, हाम्रो नेता।
भइगयो भइगयो, पारो नदेखाउ न, अलिक दिन सहनु पर्छ के।
हामीलाई चाहिँ के फाइदा हुने हो कुन्नी?
फाइदै फाइदा, यो गाउँलाई म सुनको टुक्रा स्विजरल्यान्ड बनाइदिन्छु।
स्विजरल्यान्ड सुनको टुक्रो हो र? अहिलेसम्म थाहा थिएन। स्कुलमा हाजिर जवाबमा कहिले खेलिएन।
यो गाउँमा म बाटो ल्याइदिन्छु, पुल बनाइदिन्छु, अहिलेसम्म नभएको काम सब गरिदिन्छु।
खोलै छैन यो गाउँमा।
ल ल ल, त्यसो भए खोला पनि ल्याइदिन्छु।
भनेपछि माछा मारेर बेच्न पाइने हो। ल म चाहिँ भोट दिनु।
म चाहिँ दिन्न।
कस्तो टिमुर क्या टपर टुईयाँ रहेछ। 1 लाख दिएर पोखरा पुऱ्याइदिन्छु अनि।
हजुर मलाई 2 लाख दिनुहोस्।
हँ, किन र?
सुर्खेत जानु पर्ने थियो क्या।
कस्तो खुस्किया मान्छे रहेछ।
यसलाई अर्कै तरिका अप्नाउनु पर्छ। हिँड्छ साथीहरू।
के खुस्किएछ तिमीहरू? ए
नमस्ते।
नमस्कार। कसलाई गर्नु हो नमस्कार?
हाम्रो बाटो छोड्नुहोस्।
होइन, नमस्कार तपाईँहरूलाई नै गरेको मैले।
ए मिन्टु, हामीले सपना देखिरहेको छैन, मलाई चुमार चुमार। आइया,
सपना त होइन रहेछ त।
उहाँ हाम्रो युवा नेता, यो क्षेत्रको चुनाव लड्दै हुनुहुन्छ।
हो,
चुनाव चिन्ह माटो, भोट हाल्न पर्यो माटोमा।
ए त्यही भएर पो
हामीलाई नमस्ते गरे।
यो गाउँको युवाहरूलाई जागिर र महिलाहरूलाई सम्मान, अनि अरू के के पो थियो अरे भन्नुहोस् त हाम्रो घोषणापत्रमा।
त्यो त हेर्नै पर्छ।
हिजोसम्म त खुबै गाउँका सबै दिदीबहिनीहरूले नराम्रा गर्दै हिँड्नुहुन्थ्यो त।
त्यही त, हामीलाई पनि जिस्काउनु हुन्थ्यो।
अब कसैले पनि जिस्काउँदैन यो गाउँमा, यो मेरो आदेश भयो। तर भोट चाहिँ दिनु पर्यो नि।
माटोमा।
हामी त दिँदैन भोट सोट।
यो त हाम्रै इच्छाको कुरा हो, माटोमा दिउँ कि बाटोमा दिउँ।
ओइ मैया, मुख सम्हालेर बोल। हाम्रो नेतालाई के सम्झेको?
अहिले जिउ खोलामा टाउको झोलामा होला नि फेरि।
यो गाउँमा बस्नु मन छ कि छैन?
नत्र बिनुको जस्तो हालत होला।
हुन्छ हुन्छ, हामी दिन्छौँ।
अहिले हामी जान्छौँ है।
होइन होइन, कति जाने? अब सबैजना मिलेर मेरो माटो पार्टीको प्रचार प्रसारमा हिँड्नुपर्छ।
प्रचारमा लाग्यो भने बाँच्यौ,
नत्र भन्न सकिन्न।
हो केटाहरू, यिनीहरू लिएर हिँड।
ल यहाँ।
दाइ, भोट चाहिँ माटोमा है।
के भोट माटोमा भनेर यार, टेन्सन भएर मान्छे यार रातभरि सुत्न सकेको छैन यार।
के टेन्सन पर्यो यार?
टेन्सन छ नि दाइ, एउटा मात्रै हो र, ती तिनवटा टेन्सन छ दाइ।
के टेन्सन पर्यो ल भन्नुहोस्।
ल भन्नुहोस् समस्या।
के गर्ने दाइ, आमालाई क्यान्सर भएछ, उपचार गर्नुपर्ने, खल्तीमा एक रुपियाँ पैसा छैन, कहाँबाट खर्च जुटाउने हो, साह्रै टेन्सन भएर दाइ।
तपाईँकी आमा, उहाँकी पनि आमा, उपचारको खर्चको व्यवस्था सबै उहाँ नेताजीले गर्नुहुन्छ।
चुनाव जितेपछि तपाईँको आमालाई सरर प्लेनमा अस्ट्रेलिया उपचार गर्न उहाँले लगिहाल्नुहुन्छ।
के भन्नुभयो क्या तपाईँले?
ए चुप लाग्नुहोस् न, चुप लाग्नुहोस्, पछिको कुरो पछि हुन्छ के, कुरो म मिलाइहाल्छु नि।
अस्ट्रेलिया पनि घुमिने।
हो र?
हो हो, म मिलाइदिन्छु।
हो त, अब उहाँको वचन पक्का, ढुङ्गा भन्दा पनि पक्का। अनि अरू के छ समस्या दाइ?
छोरालाई कलेज पढाउनु पर्ने।
तपाईँको छोरो उहाँको पनि छोरो, चुनाव जितेपछि उहाँ हाम्रो नेताले स्कलरसिपको व्यवस्था गरिदिनुहुन्छ छोरोलाई।
स्कलरसिप?
अँ, स्कलरसिप। अनि अरू के छ भन्नुहोस्?
श्रीमतीलाई पनि जागिर लगाइदिनु पर्ने।
चिन्ता नमान्नुहोस्, तपाईँको श्रीमती उहाँको पनि श्रीमती भन्न नमिले पनि जागिर चाहिँ पक्का लगाइदिनुहुन्छ उहाँले।
हो हो, लगाइदिन्छु, उहाँले भनेपछि म पक्का लगाइदिन्छु।
तर भोट चाहिँ पक्का नि माटोमा।
हुन्छ हुन्छ। नेताजीहरूले एउटा कुरा सोध्नु थियो, सबै कुरा चुनाव पछाडि मात्रै, त्योभन्दा अगाडि चाहिँ गर्नु मिल्दैन?
अब अगाडि त समय नै छैन, चुनाव लागेको छ, प्रचार प्रसार गर्नु पर्यो, यताउता सबै मिलाउनु पर्यो, अनि सबै चुनाव पछाडि त हुन्छ नि। अब अहिले जाउँ हामी, प्रचार प्रसारमा लागेको छ, जाउँ।
ल हस् त।
बिर्सिनु होला नि माटो।
माटोमा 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 माटोमा
माटोमा।
माटोमा।
ल दाइ, तपाईँ पनि यो तालमेल गठबन्धनमा।
के गर्नु अब, माथिको निर्णय मान्नै पर्यो नि। भोट केमा? माटोमा। भोट केमा? माटोमा। भोट केमा? माटोमा।
दाइ।
सर नमस्कार। ढोकिरहनु भएको छ नि, के भयो सर?
दुःख नमान्नुहोस् दाइ, अब यस्तै हो यहाँ, पार्टीको निर्णय सबैले मान्नै परिहाल्छ।
पार्टीको निर्णय भनेर नेताहरूले जे मन लाग्यो त्यही एक्कासी हामीमाथि लाद्न पाइन्छ?
अब नेताहरूले पनि केही सोच विचार त गरेकै होला नि दाइ।
हिजोसम्म तिनै पानी बाराबार गर्थे, हामीलाई पनि प्रशिक्षण दिन शत्रु भनेर चिनाए। कति झगडा गरियो तिनीहरूसँग। अब कसरी मिल्ने?
मिल्नै पर्यो नि सर।
कसरी मिल्छ, कसरी मिल्छ? ल तपाईँ आफै भन्नुहोस् त। हेर्नुहोस्, माटो र मोमो मिल्ने कुरा हो?
अब नमिल्ने कुरा त केही छैन दाइ, मिलाउँदाखेरि जम्मै कुरा मिल्छ। अब गहुँ माटोमै उम्रिने चिज होइन, अनि ती राँगा, भैँसी, कुखुरा, बाख्रा सबैले त्यही माटोमै उब्जेका चिजहरू खाने होइनन्। अनि फेरि ती मोमोमा हाल्ने बन्दा सागपात पनि त्यही माटोमै उम्रिने चिज हो भने अनि ती चिजहरूको यो माटोसँग छैन त सम्बन्ध?
गहुँमा माटोको डल्लो पर्यो भने पनि माटोको डल्लो निकालेर गहुँ गहुँ छुट्याउँथ्यौँ। अब माथि माथि टुप्पो टुप्पो मिलेपछि त भइहाल्दो रहेछ नि सब चिज। तल जरो मिल्नु परेन, जरो चाहिँ मिल्नु परेन। अनि हामी जस्ता इमान्दार कार्यकर्ता कहाँ जाने नि?
माथि, अब माथि नै सोध्नुपर्छ दाइ त्यो त।
त्यही मोमो पार्टीको लागि भनेर जहान, बच्चा, घर परिवार सब थोक छोडियो। पुलिसका लाठी, टियर ग्यास, बुट जुत्ता, पार्टीको लागि भनेर सबसँग जुधियो।
पार्टीको लागि लड्दा पुलिसले हानेको लट्ठीको निशानी यी अझै छन्।
हो दाइ हो, त्यो त हामी सबैले बुझ्छौँ। अब हामीले बुझेर के गर्नु, पार्टीको निर्णय विरुद्ध जानु पनि त भएन।
पोहोर पनि पार्टी हाँक्ने मान्छे हुँदैन भनेर मलाई फकाएर मभन्दा जुनियरलाई टिकट दिए। यसपालि पनि गठबन्धन गठबन्धन भनेर अब खोइ कसले।
अनि यसपालि टिकट चाहिँ कसलाई दिने रहेछन्?
जोसुकैलाई दियोस्।
दाइ, ए दाइ, ल बुढा त रिसाएरै पो गए त।
अनि नरिसाउनु नि कसरी, पार्टीको लागि यत्रो गर्नुभयो, अहिले पार्टीले देखाइदियो।
बुढा गए, अब जाउँ हामी पनि।
जाउँ।
जा जा, म आउँछु भन्दै।
नमस्ते लौरे बा। नमस्कार बा, नमस्कार।
ए भनेपछि तिमीहरू फेरि जग्गा दिनु पर्यो भन्दै आएका होला होइन?
होइन होइन, यसपालि त भोट दिनु पर्यो भनेर आएको काका।
भोट कसको लागि भोट माग्दै हिँडेका छौ तिमीहरू? तिमीहरूको नेता खोइ? हुन त तिमी टपर टुइयाहरू जसले मासु भात खान दियो त्यसकै प्रचार प्रसार गर्दै त हिँड्ने हो नि। के भन्नु,
हाम्रा नेता, युवा नेता, होनहार नेता हाम्रा यहीँ छन्। यी हाम्रा नेता हुन् हाम्रा।
यो क्षेत्रको मुहार फेर्ने व्यक्तित्व।
हो बा, म तपाईँको मुहार फेर्दिन आएको।
फेरि हालिस् नि मुहार, फेरि हालिस्। तँ जस्ताले मुहार फेर्ने। कतिजनाको झगडा गरेर मुखमा मुक्का हानेर अनुहार सनुहार बिगारेको थिइस्, अब अहिले मुहार फेर्ने भइस् गाउँको। कति न मुहार फेर्ने हेर। अरे अनि टिकट चाहिँ कसरी पाइस् हँ तैँले?
यो अलिकति तालमेलको कुरो हो। मेरो बाले अध्यक्षलाई मेल गरेको अनि यसो पैसाको पनि तालमेल। भोट चाहिँ माटोमा है हजुर। को लाउरे बा?
कि पाउँछस् भोट माटोमा? हेर, मेरो त पुर्खादेखिको नसा नसामा मोमो बाहेक अरू केही पनि छैन। तँलाई दिन्न भोट, तँलाई माटोमा हेरौँला नि, माटोमा तैँले भोट पाएको।
होइन बा, यसपालिको भोट चाहिँ यसो मिलाएर माटोमा दिनु पर्यो कि।
हेर्नुहोस् बा, यो माटो भएन भने हाम्रो जीवन बेकार छ। भोट चाहिँ माटोमै हाल्नुहोस्।
तपाईँ पनि यही माटोमा उभिनु भएको छ, गाई पनि यही माटोमा उभिएको छ।
म त यही माटोमा उभिएको छु, अनि तिमीहरू यहाँबाट खुरुक्क गएनौ भने अहिले म तिमीहरूको छातीमाथि उभिन्छु। खै कहाँ छ, कहाँ छ?
ए हाल्नु लाग्यो लाउरे बा।
यो क्षेत्रमा माटोमा 50 भोट पनि छैन, बुझ्यौ? तिमीहरूलाई माटोमा भोट हाल्ने तिमीहरूका।
नमस्कार। हामीले पनि नमस्कार खाने भइएछ। यो नमस्कार खान चाहिँ चुनावै आउनुपर्छ कि के हो दाइ?
हो, चुनावै आउनु पर्छ।
हो त, भोट चाहिँ माटोमा है ड्याम्मै लाग्यो।
माटोमा भोट हालेर के हुन्छ त भाइ?
ओ कसलाई भने भाइ, नेता हो नेता, हाम्रो नेता।
भइगयो भइगयो, पारो नदेखाउ न, अलिक दिन सहनु पर्छ के।
हामीलाई चाहिँ के फाइदा हुने हो कुन्नी?
फाइदै फाइदा, यो गाउँलाई म सुनको टुक्रा स्विजरल्यान्ड बनाइदिन्छु।
स्विजरल्यान्ड सुनको टुक्रो हो र? अहिलेसम्म थाहा थिएन। स्कुलमा हाजिर जवाबमा कहिले खेलिएन।
यो गाउँमा म बाटो ल्याइदिन्छु, पुल बनाइदिन्छु, अहिलेसम्म नभएको काम सब गरिदिन्छु।
खोलै छैन यो गाउँमा।
ल ल ल, त्यसो भए खोला पनि ल्याइदिन्छु।
भनेपछि माछा मारेर बेच्न पाइने हो यो। ल म चाहिँ भोट दिनु।
म चाहिँ दिन्न।
कस्तो टिमोर क्या टपोटु यहाँ रहेछ, 1 लाख दिएर पोखरा पुऱ्याइदिन्छु अनि।
हजुर मलाई 2 लाख दिनुहोस् न।
हँ, किन र?
सुर्खेत जानु पर्ने थियो क्या, त्यही भएर।
कस्तो खुस्किया मान्छे रहेछ।
यसलाई अर्कै तरिका अपनाउनु पर्छ। हिँड जाऊ साथीहरू।
के खुसी छ तिमीहरू? ए
नमस्ते।
नमस्कार कसलाई गर्नु हो नमस्कार?
हाम्रो बाटो छोड्नुहोस्।
होइन, नमस्कार तपाईँहरूलाई नै गरेको मैले।
ए मिन्टु, हामीले सपना देखिरहेको छैन, मलाई चुमार चुमार। आइया,
सपना त होइन रहेछ त।
उहाँ हाम्रो युवा नेता, यो क्षेत्रको चुनाव लड्दै हुनुहुन्छ।
हो,
चुनाव चिन्ह माटो, भोट हाल्न पर्यो माटोमा।
ए त्यही भएर पो
हामीलाई नमस्ते गरे।
यो गाउँको युवाहरूलाई जागिर र महिलाहरूलाई सम्मान, अनि अरू के के पो थियो अरे भन्नुहोस् त हाम्रो घोषणापत्रमा।
त्यो त हेर्नै पर्छ।
हिजोसम्म त खुबै गाउँका सबै दिदीबहिनीहरूले नराम्रा गर्दै हिँड्नुहुन्थ्यो त।
त्यही त, हामीलाई पनि जिस्काउनु हुन्थ्यो।
अब कसैले पनि जिस्काउँदैन यो गाउँमा, यो मेरो आदेश भयो। तर भोट चाहिँ दिनु पर्यो नि।
माटोमा।
हामी त दिँदैन भोट सोट।
यो त हाम्रै इच्छाको कुरा हो, माटोमा दिउँ कि बाटोमा दिउँ।
ओइ मैया, मुख सम्हालेर बोल। हाम्रो नेतालाई के सम्झेको?
अहिले जिउ खोलामा टाउको झोलामा होला नि फेरि।
यो गाउँमा बस्नु मन छ कि छैन?
नत्र बिनुको जस्तो हालत होला।
हुन्छ हुन्छ, हामी दिन्छौँ।
अहिले हामी जान्छौँ है।
होइन होइन, कति जाने? अब सबैजना मिलेर मेरो माटो पार्टीको प्रचार प्रसारमा हिँड्नुपर्छ।
प्रचारमा लाग्यो भने बाँच्यौ,
नत्र भन्न सकिन्न।
हो केटाहरू, यिनीहरू लिएर हिँड।
ल यहाँ।
दाइ, भोट चाहिँ माटोमा है।
के भोट माटोमा भनेर यार, टेन्सन भएर मान्छे यार रातभरि सुत्न सकेको छैन यार।
के टेन्सन पर्यो यार?
टेन्सन छ नि दाइ, एउटा मात्रै हो र, ती तिनवटा टेन्सन छ दाइ।
के टेन्सन पर्यो ल भन्नुहोस्।
ल भन्नुहोस् समस्या।
के गर्ने दाइ, आमालाई क्यान्सर भएछ, उपचार गर्नुपर्ने, खल्तीमा एक रुपियाँ पैसा छैन, कहाँबाट खर्च जुटाउने हो, साह्रै टेन्सन भएर दाइ।
तपाईँकी आमा, उहाँकी पनि आमा, उपचारको खर्चको व्यवस्था सबै उहाँ नेताजीले गर्नुहुन्छ। चुनाव जितेपछि तपाईँको आमालाई सरर प्लेनमा अस्ट्रेलिया उपचार गर्न उहाँले लगिहाल्नुहुन्छ।
के भन्नुभयो तपाईँले?
चुप लाग्नुहोस् चुप लाग्नुहोस्, पछिको कुरो पछि हुन्छ के, कुरो म मिलाइहाल्छु नि।
अस्ट्रेलिया पनि घुमिने
हो र?
हो हो, म मिलाइदिन्छु।
हो त, उहाँको वचन पक्का, ढुङ्गा भन्दा पनि पक्का। अनि अरू के छ समस्या दाइ?
छोरालाई कलेज पढाउनु पर्ने।
तपाईँको छोरो उहाँको पनि छोरो, चुनाव जितेपछि उहाँ हाम्रो नेताले स्कलरसिपको व्यवस्था गरिदिनुहुन्छ छोरोलाई।
स्कलरसिप?
अँ, स्कलरसिप। अनि अरू के छ भन्नुहोस्?
श्रीमतीलाई पनि जागिर लगाइदिनु पर्ने।
चिन्ता नमान्नुहोस्, तपाईँको श्रीमती उहाँको पनि श्रीमती भन्न नमिले पनि जागिर चाहिँ पक्का लगाइदिनुहुन्छ उहाँले।
हो हो, लगाइदिन्छु, उहाँले भनेपछि म पक्का लगाइदिन्छु।
तर भोट चाहिँ पक्का नि माटोमा।
हुन्छ हुन्छ। नेताजीहरूले एउटा कुरा सोध्नु थियो, सबै कुरा चुनाव पछाडि मात्रै, त्योभन्दा अगाडि चाहिँ गर्नु मिल्दैन?
अब अगाडि त समय नै छैन, चुनाव लागेको छ, प्रचार प्रसार गर्नु पर्यो, यताउता सबै मिलाउनु पर्यो, अनि सबै चुनाव पछाडि त हुन्छ नि। अब अहिले जाउँ हामी, प्रचार प्रसारमा लागेको छ, जाउँ।
लास्ट त।
बिर्सिनु होला नि माटो।
माटोमा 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 माटोमा
माटोमा।
ल दाइ, तपाईँ पनि यो तालमेल गठबन्धनमा।
के गर्नु अब, माथिको निर्णय मान्नै पर्यो नि। भोट केमा? माटोमा। भोट केमा? माटोमा। भोट केमा? माटोमा।